नमस्ते, कार्यक्रम शान्ति सुरक्षामा यहाँहरूलाई स्वागत छ। म वर्षा छेत्री। आज हामी बर्दघाट सुस्ता पश्चिममा छौँ। जिल्ला प्रहरी कार्यालय बर्दघाट सुस्ता पश्चिमको समग्र शान्ति सुरक्षाको बारेमा आज हामी चर्चा गर्दैछौँ। यसै विषयमा बर्दघाट सुस्ता पश्चिमको शान्ति सुरक्षाको बारेमा यहाँका प्रवक्ता डीएसपी भोजराज पाण्डेतर्फ लागौँ।
स्वागत छ सर यहाँलाई कार्यक्रम शान्ति सुरक्षामा।
धन्यवाद।
के छ पाण्डे सर, चुनावी सुरक्षा व्यवस्था कसरी मिलाउनु भएको छ, के छ अवस्था?
अहिले अब यो आसन्न मङ्सिर 4 गतेको चुनावको सन्दर्भमा हामीले चुनावलाई शान्तिपूर्ण, मर्यादित र व्यवस्थित तरिकाले सम्पन्न गर्ने सन्दर्भमा नेपाल प्रहरीको तर्फबाट जुन किसिमको तयारी जिल्लामा डिप्लोइमेन्टको तयारी हुनुपर्ने हो, त्यो सम्पूर्ण रूपमा हामीले तयारी गरिसकेका छौँ। सुरक्षा लेयरमा खटिने, फ्रन्ट लेयरमा खटिने जुन नेपाल प्रहरीको म्यादी प्रहरी सहितको जुन सुरक्षा नफरी छ त्यो सम्पूर्ण तयारी हालतमा छ र अब हामी 1-2 दिनभित्रै त्यो सबै नफरीलाई सम्बन्धित इलाका प्रहरी कार्यालयमा खटाउँछौँ र त्यसपछि त्यो नफरी इलाका प्रहरी कार्यालयमा खटिसकेपछि त्यहाँबाट सम्बन्धित मतदान केन्द्रमा सम्भवतः 30 गते सम्बन्धित मतदान केन्द्रमा खटिसक्छ र समग्रमा अहिलेसम्मको जुन डिप्लोइमेन्ट छ त्यसले जिल्लाको शान्ति सुरक्षाको अवस्था मजबुत बनाउनको लागि चाहिँ एकदमै बलियो आधार बनेको छ।
यो जिल्लामा क्षेत्र कतिवटा, सङ्घीय क्षेत्र कतिवटा, प्रदेशको क्षेत्र त्यो अनुसार के कस्तो छ?
यसमा सङ्घीय निर्वाचन क्षेत्र दुईवटा छ। उता बर्दघाटदेखि उता सुस्ता र प्रतापपुर एरिया चाहिँ 1 नम्बर क्षेत्रमा पर्छ भने यो पालीनन्दन गाउँपालिका अनि सरावल गाउँपालिकाको केही भाग, रामग्राम नगरपालिका र यता सुनौल नगरपालिका चाहिँ यो निर्वाचन क्षेत्र नम्बर 2 मा पर्छ भने प्रदेशसभा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा एक दुई दुईवटाको दरले 4वटा प्रदेशसभा निर्वाचन क्षेत्र रहेका छन्।
अनि कतिवटा पार्टीले भाग लिएको छ यो जिल्लामा समग्रमा?
अब यो जिल्लाको समग्र अवस्था हेर्दाखेरि अब यसमा भनौँ राष्ट्रिय पार्टीहरू त एउटा गठबन्धनको टिमबाट एउटा उम्मेदवारहरू हुनुहुन्छ भने नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य पार्टीको उम्मेदवार हुनुहुन्छ भने उता 1 नम्बर प्रदेशमा चाहिँ जनता प्रगतिशील पार्टी हृदय त्रिपाठीज्यूको उक्त पार्टीको नै जुन मुख्य प्रतिस्पर्धामा छन् त्यसबाहेक पनि अन्य पार्टीहरूको पनि यसमा सहभागिता रहेको छ।
कतिवटा मतदान केन्द्रहरू छन्, के छ, कसरी व्यवस्था मिलाउनु भएको छ यसमा?
मतदान केन्द्र मतदान स्थल चाहिँ 121वटा छन्। त्यही हिसाबले कुनै मतदान केन्द्रमा 4वटा 5वटासम्म पनि मतदान केन्द्र रहेका छन् र बुथहरूको हिसाबमा चाहिँ 121वटा, 120वटा बाहिर छन् भने एउटा कारागारलाई पनि एउटा मतदान बुथ मानेर जम्मा जम्मी 121वटा बुथहरू रहेका छन् र त्यसमध्ये 61वटा बुथ चाहिँ उता 1 नम्बर क्षेत्रमा पर्छ भने 60वटा चाहिँ यो 2 नम्बर क्षेत्रमा चाहिँ पर्छ।
बुथहरू छन्, बुथ। टोटल सुरक्षाकर्मी कतिजना परिचालन गर्नुभएको छ?
अब अहिले हामीले डिप्लोइमेन्टकै चरणमा रहेको हुनाले ठ्याक्कै हामीसित यति नै परिचालन हुन्छ भन्ने रेकर्ड चाहिँ बनिसकेको छैन। तथापि एराउन्डमा भन्दा अब हामीसित रहेको म्यादी प्रहरी सङ्ख्या भनेको 1215 हो, त्यो टोटल म्यादी प्रहरी सङ्ख्या खटिन्छ र नेपाल प्रहरीको हकमा पनि लगभग 850को एराउन्डमा नेपाल प्रहरीको सङ्ख्या खटिन्छ भने अब त्योभन्दा बाहिरी घेरामा सशस्त्र र नेपाली सेनाको त हुने नै भयो, त्यो उहाँहरूको चाहिँ आफ्नो हिसाबले खटिन्छ र हाम्रो समग्र हेर्दाखेरि 2500 प्लसै हाम्रो सुरक्षाकर्मीहरू खटिन्छ।
निर्वाचनको प्रचार प्रसारको बेला भारतीय नम्बरका गाडीहरू चलाएर व्यापक दुःख दिएको, सुरक्षाकर्मीको टाउको नै दुखाइ भएको, प्रहरीले निकै त्यस धान्न हम्मे हम्मे परेको भन्ने व्यापक रूपमा कता कता आइरहेको छ। यो जिल्ला पनि भारतीय सीमासँग सटेको जिल्ला हो, के छ अवस्था?
अब यस्तो छ, हामीले जुन निर्वाचन कार्यालयबाट, निर्वाचन अधिकृत कार्यालयबाट पास लिएका सवारी साधनहरू बाहेक अन्य सवारी साधनहरू जस्तै अहिले भर्खर तपाईँले भनेको जस्तो भारतीय नम्बर प्लेटका सवारी साधनहरू हामीले त्यसरी प्रयोग गर्न दिएको अवस्था चाहिँ छैन। पार्टीहरूले पनि पास लिएका सवारी साधनहरू मात्रै उहाँहरूले सञ्चालन गरिरहनु भएको छ र यदा कदा हामीलाई त्यस्तो सूचना आएको खण्डमा यदि काहीँ कतै निर्वाचन आचार संहिता उल्लङ्घन भयो भन्ने कुराहरू आएको सन्दर्भमा चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयसँग समन्वय गरेर हामीले त्यस्ता आचार संहिताभन्दा बाहिर गएर गरिने क्रियाकलापहरू चाहिँ पूर्ण रूपमा नियन्त्रण गरेका छौँ र अहिलेसम्म त्यस्तो कुनै समस्या चाहिँ हाम्रोमा देखिएको छैन। आचार संहिता उल्लङ्घनको समस्या चाहिँ देखिएको छैन।
भूमिगत पार्टीहरू गतिविधि गर्ने एउटा के जनमुक्ति के जाते भन्नेले अस्ति कपिलवस्तुमा गाडी जलाएको भन्ने कुरा पनि आयो, एउटा पर्चा पम्पलेट पनि भेटियो त्यहाँ।
त्यस्तो यो जिल्लामा कुनै प्रभाव भएको नभएको के छ अवस्था?
त्यस्तो अहिलेसम्म हामीले यहाँ कुनै त्यस्तो फेस गर्नु परेको छैन। अहिलेसम्म चाहिँ हाम्रो जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था, राजनैतिक जुन एउटा महाउत्सव छ, निर्वाचनको महाउत्सव, यसलाई सम्पन्न गर्ने क्रममा हामी कटिबद्धताका साथ हामी लागिरहेको अवस्थामा त्यस्ता कुनै गतिविधिहरू हामीले अहिलेसम्म फेस गर्नु परेको छैन, जसले चाहिँ निर्वाचनलाई चाहिँ निर्वाचनको सुरक्षालाई चाहिँ खलल पुर्याउने खालका कुनै पनि क्रियाकलापहरूलाई हामीले फेस गर्नु परेको छैन। र हाम्रो यो जुन डिप्लोइमेन्ट छ, डिप्लोइमेन्टको हिसाबले पनि उहाँहरूले त्यो गतिविधि गर्ने त्यस्तो चाहिँ हामीले सोचेका पनि छैनौँ, त्यो हामीले गर्न पनि दिँदैनौँ।
यो जिल्लामा अब कोसिदा तल गयो भने सुस्ता भन्ने एरिया जहाँ नेपालीहरू असाध्यै पीडित भएको भन्ने व्यापक आजभन्दा 15-20 वर्ष पहिलेदेखि सूचनाहरू समाचारहरू व्यापक रूपमा आइरहेको अवस्था छ। हामी पनि पटक पटक रिपोर्टिङमा पुगेका छौँ। त्यस्तो स्थानमा तपाईँ त्यो जिल्लाको एउटा प्रवक्ता डिएसपी हुनुहुन्छ, त्यहाँ कतिपटक पुग्नुभयो? त्यहाँका जनताहरूको लाई शान्ति सुरक्षा अमन चयन नभएको जस्तो एउटा उखुबारी कता छुट्टै संसार जस्तो त्यो एउटा खोज जस्तो छ, त्यहाँको जनताहरूको सुरक्षाको अवस्था के छ, के बुझ्नु भएको छ?
यस्तो छ, अब अहिले सुस्ता भन्नाले समग्र सुस्ता गाउँपालिका भन्ने पनि बुझिन्छ। नारायणी पारीको सुस्ता क्षेत्र, त्यहाँको जनताको सुरक्षाको लागि हाम्रो एउटा छुट्टै एउटा प्रहरी चौकी छ, जहाँ प्रहरी सहायक निरीक्षकले त्यहाँको चाहिँ सुरक्षा व्यवस्था उहाँको कमान्डमा रहन्छ भने सशस्त्र प्रहरीको पनि एउटा बेस छ, इन्सपेक्टरको कमान्डमा टोली छ। त्यस हिसाबले जुन किसिमको सुरक्षा डिप्लोइमेन्ट छ, जनताको सुरक्षाको सन्दर्भमा हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। जस्तै उदाहरणको लागि अस्ति नारायणी नदीको जुन बहाव पसेर जुन किसिमको कटान भयो र जुन किसिमको डुबानको समस्या आयो, त्यसमा पनि हाम्रो संयुक्त सुरक्षा फौज गएर जनतालाई कुनै पनि धनजनको क्षति नहुने गरी व्यवस्थित तरिकाले हामीले चाहिँ त्यो उद्धार लगायतको कार्य गरेको कारणबाट जनता सुरक्षाको सन्दर्भमा सुरक्षा निकायबाट गरिने सुरक्षा प्रदान गर्ने कार्यको सन्दर्भमा जनता चाहिँ ढुक्क रहेको अवस्था छ अहिले।
यो देशमा 10 वर्ष जनयुद्ध सिद्धिएको करिब 15-16 वर्ष भयो। अब तपाईँ पनि नेपाल प्रहरीमा करिब 3 दशक बिताइसकेको एउटा सुरक्षाको अफिसर, सुरक्षाको नेपाल प्रहरीको अफिसर, अहिले पनि यदा कदा 10 वर्ष जनयुद्धको बेलाका केही अंशहरूले ठाउँ ठाउँमा जनधनको क्षति हुने गरेको पाइरहेको छ। त्यसको कुनै प्रभाव यता छ कि छैन एउटा कुरा भने, अर्को भारतीय सीमासँग जोडिएको जिल्ला यो साना हतियारको प्रभावले कतै चुनावको बेला कतै असर पर्ने नपर्ने त्यो विषयमा के सोच्नु भएको छ? त्यसका लागि पूर्व सतर्कता के छ?
हाम्रो यस्तो छ, हाम्रो सीमामा जुन किसिमको सीमा प्रहरी चौकी, इलाका प्रहरी कार्यालय, निरीक्षकको कमान्डमा पनि इलाका प्रहरी कार्यालय छ। त्यसै गरी सीमामा विभिन्न इकाइहरू छन्, प्रहरी इकाइ, सशस्त्रको पनि बेसहरू रहेका छन्। हामीले सीमाबाट त्यस्तो अघि तपाईँले भनेको जस्तो अवैध क्रियाकलापहरू, लागु औषध, हात हतियार भित्रिन नदिनको लागि अत्यन्तै कडाइका साथ सीमामा रेगुलर 24 घन्टा चेक जाँचको अहिले व्यवस्था गरेका छौँ। त्यो चेक जाँचको जुन व्यवस्था भएको छ त्यस हिसाबले त्यस्ता कुनै पनि अवैध क्रियाकलापहरू हुन्छन् भन्ने हामीलाई लागेको छैन र त्यसलाई हुन गर्न नदिन निर्वाचनलाई शान्तिपूर्ण, व्यवस्थित र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि सुरक्षा निकायबाट संयुक्त रूपमा र एकल रूपमा र भारतीय जुन काउन्टर पार्ट्स अस्तिको हप्ता मात्रै एउटा मिटिङ पनि भयो, कार्यालय प्रमुखज्यूहरूले एउटा मिटिङ पनि सम्पन्न गर्नुभयो। यो जुन राष्ट्रिय निर्वाचन सम्पन्न गर्ने सन्दर्भको सुरक्षाको पाटोबाट उताबाट पनि एकदमै सहयोग गर्ने भन्ने उहाँहरूको प्रतिबद्धता रहेको भन्ने पनि कुरा आएको छ। त्यसकारण यी सबै यावत हाम्रा जुन हाम्रो परिचालनले गर्दा त्यस्ता कुनै गतिविधिहरू हुन्छन् जस्तो चाहिँ हामीलाई लागेको छैन।
यो जिल्लामा तपाईँ आएको 3 महिना भएछ। अब यहाँको सुरक्षा चुनौती सबैभन्दा के कुराको रहेछ, के बुझ्नुभयो र त्यसका लागि सतर्कता के के अपनाउनु भएको छ? चुनाव बाहेकको अन्य बेला कुरा गरिरहेको छु मैले।
यो अब डेफिनेटली भारतसित सिमाना जोडिएको जिल्ला भएको कारणले खुला सिमानाको कारण खुला सिमानाको फाइदा उठाएर जुन किसिमको अवैध क्रियाकलापहरू, तस्करीजन्य अवैध क्रियाकलापहरू हुन सक्ने एउटा चाहिँ यहाँको सबभन्दा ठुलो चुनौती भनेको यही नै हो। त्यो चुनौती रोक्नको लागि अघि मैले भनेको जस्तो संयुक्त रूपमा संयुक्त सुरक्षा फौज हाम्रो परिचालन हुन्छ र एकल रूपमा पनि जति पनि हाम्रो नेपाल प्रहरी अन्तर्गतका प्रहरी चौकी, इलाका प्रहरी कार्यालयहरू छन् ती सबैलाई 24 घन्टा चेक जाँच, जस्तै क्रस चेक जाँच, कहिले एकातिरको इलाका प्रहरी कार्यालयले चेक गरेको छ भने त्यो समयमा अर्कोले गर्दैन, उसको सकिने बित्तिकै फेरि अर्को प्रहरी कार्यालयले, त्यसरी चाहिँ हामीले क्रस चेकिङ गर्ने गरेको कारणबाट पनि ती चुनौतीहरूलाई हामीले सहज तरिकाले व्यवस्थापन गर्ने काममा हामीले सफलता प्राप्त गरेका छौँ।
अन्तमा बर्दघाट सुस्ता पश्चिम जिल्लाका आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
आउँदै गरेको जुन चुनाव छ, मङ्सिर 4 को चुनाव, हामीले सुरक्षाको दृष्टिकोणबाट अत्यन्त सुदृढ तरिकाले सुरक्षा व्यवस्थापन गरेका छौँ र कुनै पनि भयरहित वातावरणबाट निर्वाचन सम्पन्न गर्ने काममा हामी स्ट्रङली लागेका छौँ, कटिबद्ध रूपमा लागेका छौँ र सुरक्षा व्यवस्था त्यो सन्दर्भमा, त्यो निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा अत्यन्त सुदृढ रहन्छ। यहाँहरू ढुक्क साथ आफ्नो जुन मताधिकार प्रयोग गर्ने काममा सुरक्षाको हिसाबबाट कुनै पनि समस्या हुने छैन भन्ने हामीले चाहिँ दृढताका साथ जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिम सम्पूर्ण जिल्लावासीहरूमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिएँ सर।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सुरक्षा सन्दर्भको चाहिँ हाम्रा कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हस्।
नमस्ते।